गुड मर्निङ साथीहरू, हेर्नुहोस् यहाँको मौसम बिहानैको कस्तो खतरा देखिन्छ। यहाँको चिसो चाहिँ साथीहरू सबैभन्दा यहाँ धेरै चिसो। फेरि यताको मौसम चाहिँ फाल्टै रहेको छ। हेर्नुहोस् है, यहाँको मौसम बिहानैको चाहिँ यस्तो रहेको छ। हेर्नुहोस् है, यता यस्तो घाम निस्किनु लागेको छ। यो चाहिँ घामको प्रकाश हो, एकछिनपछि घाम आइहाल्छ। यति बेलासम्म पनि कोही पनि उठ्नु भएको छैन, म उठेको छु साथीहरू। हावा चाहिँ कति धेरै चलेको यहाँ, आम्मामामा बिहान चाहिँ चिसो। यहाँ चाहिँ नुहाउनु पनि 12 बजे मात्रै सकिन्छ। यहाँदेखि चाहिँ हिमाल पनि देखिन्छ है साथीहरू, हेर्नुहोस् है। पर हिमाल हो, मजाले चाहिँ देखिँदैन। अनि कस्तो ट्वालो निस्केको, धुसो निस्केको हेर्नुहोस् त। चिसो त के हो के हो, धुसो कस्तो निस्केको छ। यस्तो रहेको छ मौसम आजको। यहाँ तल चाहिँ कोसी छ साथीहरू, यो सबै कोसीको बाफ हो। ल हामी ड्युटी लाग्यौँ।
म त
दाइ, तपाईँहरूलाई यहाँको चिसो कस्तो लाग्यो?
त्यसो मन्द मन्द ठिकै हो, मौसम सिजन।
तर यो मौसममा बस्नु मजा हुन्छ। मलाई चाहिँ यस्तो मौसममा बस्नु मजा हुन्छ।
फेरि यस्तो बिरामी भएर मर्नु छ।
मर्नु चाहिँ मरिँदैन।
टप महिना महिना जाडोमा बस्ने
हामी चाहिँ आजदेखि चाहिँ साथीहरू बिहानदेखि पनि हाम्रो ड्युटी रहेको हुन्छ। दाइ चाहिँ मेन हुनुहुन्छ, हामी चाहिँ पछि पछि हो, दाइको पछि पछि। हामी चाहिँ दाइसँग सिक्दैछौँ। आज चाहिँ हाम्रो तपाईँको चाहिँ 2 दिन नै दाइ भयो तपाईँ आउनुभएको, हिजो र आज।
म 2 दिन, बहिनीहरू 3 दिन।
मेरो चाहिँ 3, यहाँको बसाइ चाहिँ मेरो आज 3मा जाँदैछ। हामी
यो बाटो त भक्कु हिँडिन्थ्यो,
18 गतेसम्म बस्दाखेरि चाहिँ हामी चोक चोक गल्ली गल्ली सबै हिँडेर सकाउँछौँ यहाँ।
यहाँकै स्थानीय जत्तिकै हुनुहुने भयो,
अब त्यो बेलासम्म चाहिँ भइन्छ दाइ, पक्कै पनि सबैजनासँग भेट पनि भइन्छ।
प्योर लोकल।
घाम आउनु लाग्यो। यहाँ चाहिँ कस्तो मजाले टिप्नु सकिन्छ चिउरी। यो चाहिँ लाहारी दाइ, यो लाहारी नि, यो के बोडी हो? लहरी, लाहारी त हो।
रहर हारिपुग्यो।
यो मस्याम हो।
मस्यामो दाइ, यता के के छुनु हुँदैन है साँच्चै। ए हो, पहिला पहिला मैले सुनेको यता के के छुयो भने डल्ली गइन्छ अरे भनेर, त्यही भएर डर लाग्छ। हामी चाहिँ आजदेखि पनि बिहानै साकेला सिक्ने साथीहरू, अनि हामी चाहिँ जाँदैछौँ सूर्य चोक। यता चाहिँ घाम आउनु लाग्यो। हामी चाहिँ फाइनली सूर्य चोक आइसक्यौँ। यहाँ सूर्य चोकलाई चाहिँ ढिसमिस गर्नुभएछ। यहाँ हाम्रो सूर्य चोक रहेन भन्ने खबर पाएको छ
हामी यति बिजी भएको छ, मन्चु भन्दा बिजी भएको छ भन्न भएको छैन।
होइन। आजभोलि चाहिँ हामी एकदमै बिजी छौँ। यहाँ चाहिँ सूर्य चोक रहेनछ, यहाँ झन्डा।
एकछिन बस्ने उपाय समय छैन हामीसँग।
तर घाम आउनु लाग्यो है।
अनि यस्तै त यस्तै यही हो, तर योभन्दा अलिक छिटो आउँछ।
यस्तै हो, यही घाम हो, तर आउने तरिका यही हो। मलाई चाहिँ त्यो इलाम गएर घाम हेर्नु चाहिँ बेकार लाग्यो।
पैसा दिएर तिर्दिएर होइन।
यहाँदेखि चाहिँ ठिक छ बरु।
के अरे चलेको
हावाले चाहिँ बोकेर लान्छ।
यहाँ सरे हाम्रो बाटो यस्तै छ।
गार्डन
भाइ तपाईँको हात खोइ हलाउनु भएको? यस्तो यस्तो चाहिँ गर्नु न, यस्तो यस्तो चाहिँ खोइ।
देब्रे खुट्टा अगाडि मिल्ने छैन है साथीहरूसँग, हुनु पर्यो।
यहाँ है। उहाँ
जानिसक्नु भएको छ है तपाईँहरूले।
गाउनु गाउनु।
तपाईँले युट्युबमा हेर्नु भएन छ?
ढोल झ्याम्टाको स्वरैमा सुन्दा संस्कृति जाग्यो मनमा सेमुना, आहै संस्कृति जाग्यो मनमा सेमुना निलाई।
अच्छा,
तपाईँहरू हिँड्नु नसक्नु भएको कस्तो राम्रो देखिनु भएको। उकालोमा हिँड्नु भएर सक्यो दाइ, उकालो
हामी पनि आयौँ।
आइपुग्नु भयो। बल्ल रोडमा गन्तव्य पुग्न लाग्यो है।
ल हल्लार साहब भान्सा सक्नु भयो जस्तो छ।
हिजोभन्दा आज जान्नुभयो नि, गीत जान्नुभयो। तपाईँले बोल्ने मन लागेको छैन?
म जान्दिनँ बोल्न
तपाईँ जान्दिनँ भन्नुहुन्छ तपाईँ, तर जान्ने हुनुहुन्छ।
उसलाई।
उसको त यहाँ देखेर थाहै पाइहालिन्छ। हातमा लट्ठी। हामी चाहिँ फेरि बिलिमला स्कुलमा आइसकेको छौँ। यता स्कुल, अनि यहाँ चाहिँ छुट्टी भइसकेको छ। यहाँ माथि दाई हुनुहुन्छ अनि यता छु म। हामी चाहिँ फेरि बिलिमला स्कुलमा आइसकेको छौँ साथीहरू। यहाँ चाहिँ बिहानको स्कुल होइन, स्कुल छुट्टी भइसक्यो। अनि सिक्ने इच्छुकहरू चाहिँ यहीँ हुनुभएको छ। हामी सिक्ने भनेको यहीँ हो। अब यो चाहिँ सरी उठाएर डस्टबिनमा
गायो।
कान्छी कस्तो लाग्यो आज?
राम्रो लाग्यो।
राम्रो लाग्यो? तपाईँलाई कस्तो लाग्यो? ल तपाईँलाई कस्तो लाग्यो? हेलो यता तपाईँलाई कस्तो लाग्यो?
राम्रो।
राम्रो? तपाईँलाई राम्रो लाग्यो? खोइ कसलाई कस्तो के के लाग्यो? तपाईँलाई कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रै लाग्यो। जानिन्छ?
जानिन्छ।
जानिन्छ। तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो। जानिन्छ? हिजो पनि दिनुभएको। Thank you. तपाईँलाई कस्तो लाग्यो? राम्रो। तपाईँलाई? अघि नै मैले सोधेँ। तपाईँलाई राम्रो भयो?
राम्रै भयो।
जानिन्छ? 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 हिजोभन्दा आज जानियो? मजाले सिक्नुहोस्। यता यता के कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो भनिदिनुहोस् त, कस्तो लाग्यो?
ठिक छ।
ठिक छ, ठिक छ, ठिक छ।
राम्रो लाग्यो?
अहिले त
हिजोको भन्दा आयो?
अब त ओको चाहिँ खा त युङ ओको नानी।
जानिन्छ? ल
र त जीवनको छोरी कहाँ बस्छ?
ल बाई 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 गर्नुहोस् मलाई, भोलि भेटौँ ल। यहाँ चाहिँ सक्यो। ए यता हाम्रो दाई हुनुहुन्छ। तपाईँलाई दाई कस्तो लागिरहेछ?
एकदम एकदम हामीले गर्न नसकेको काम भाइहरूले गर्नुभयो। यहाँ तपाईँहरूको सहयोग जुर्यो, हामी त एकदम खुसी छौँ, सन्तुष्ट छौँ। के चाहिँ हो भने छैन,
आफ्नो छोराछोरीहरू यसरी नाच होइन? ए तपाईँको छैन?
मेरो चाहिँ छैन छोराछोरी, तैपनि अर्काको छोराछोरीहरू भए पनि हामीले छोराछोरी हुन्, यसकै लागि म मरिमेटेको हो।
ए होइन, त्यही पनि गाउँको नानीहरूले यसरी आफ्नै छोराछोरी हो। हजुर हो।
अब उहाँहरू स्पोन्सर भाइहरूले पनि धेरै धेरै धन्यवाद। तपाईँहरू अब यसरी यहाँ आएर यसरी छमछमी नाच्न सिकाउने तपाईँहरू प्रशिक्षकहरू अनि आयोजक प्रायोजक सबैले धन्यवाद। मैले त केही पनि गर्न सकेको छैन, तैपनि
तपाईँहरूले हामीलाई धन्यवाद पनि भन्नु पर्दैन, तपाईँ र हाम्रो पालिका एउटै हो, हाम्रै गाउँको लागि हामीले सबै गरिरहेछौँ भनेर चाहिँ।
हजुर हजुर धन्यवाद बहिनी। अब तपाईँ र मेरो ऊ त एउटा ऊ नै छँदैछ,
हजुर, तपाईँहरूसँग हाम्रो चिनजान पहिले। ल अब
चिनजान त अब पहिला पनि थियौँ, तैपनि
हजुर
अब हामी कहाँ जानु?
अहिले पूर्ण रूपमा औपचारिक रूपमा हामी अहिले चिनजान
जाउँ अनि त्यहाँ
अरू घरमै हो नि हजुर।
भएका छौँ।
बहिनीकोमा खाजासाजा खाउँ।
होइन, अब त एकैचोटि 4 बजी पछि हो नि त होइन भाइ?
एकै ठाउँमा हामी सहकार्य गर्दै गरेको अवस्था छ।
घर न त त्यहाँ माथि के घर पुग्नु,
हजुर
अब अन्य कुरा बिचमा पछि गरौँला।
त्यहाँ बहिनीको दोकान बस्नु
हुन्छ धन्यवाद। अब हामी जान्छौँ दाइ।
धन्यवाद।
हेरौँ न होइन।
हाम्रो चाहिँ 2 बजेदेखि 4 बजीसम्म खाली टाइममा चाहिँ हामी चटपटे खाँदैछौँ है दाइ। तपाईँ हाम्रो उदयपुरको चटपटे खानुहोस् दाइ, तपाईँलाई कस्तो लाग्छ?
मिठो छ, मिठो रहेछ।
मिठो छ? मिठो रहेछ। हामी चाहिँ खाजा खाँदैछौँ।
ऊ चाहिँ मोबाइल बढी खेलाउँदो रहेछ, गेम पनि खेलेको खेलेकै गर्दो रहेछ।
अनि मिठो छ। आज चाहिँ हामीले खाजा खाँदैछौँ। 2 बजेदेखि 4 बजीसम्मको खाली टाइममा चाहिँ हामी चटपटे खाँदैछौँ। यता दाइ हुनुहुन्छ।
सर्भिसम्यान।
हाम्रो यहाँ भोजपुरको दाइले चाहिँ हाम्रो उदयपुरको चटपटे खुवाएर पठाउनेछौँ, हामी पठाउँदैछौँ होइन। चटपटे खाँदैछौँ।
हामीले हिजो सिकिरहेको कुराहरू त सबैजनाले याद गरेर कण्ठस्थ पारिदिनु भयो होला भन्नेमै म पूर्ण विश्वास छु। अनि जान्नु भएको छैन भने अलिक कन्फ्युजन भइरहनु भएको कोही छ भने हात उठाइदिनु होला। धन्यवाद। सबैजनालाई कण्ठस्थ नै पारिसक्नु भएको भन्ने म विश्वस्त छु। नाच मात्रै हामीले हिजो 1 2 3 4 गरेर एक खाल हाम्रो बेस आधार बसाएको थियौँ। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ गीत कण्ठ पारेर आउनु पर्यो भनेर भनेको थिएँ। अब आज हिजो मैले गीत गाएको थिएँ, आज भाइ बहिनीहरूले आफैले गाएर त्यो हिजोको नाचमा चाहिँ नाच्नुपर्ने भएको हुन्छ। सबैजना तयार छौँ नि? हामी तयार छौँ।
यहाँ चाहिँ
एउटा सिली नाच्नलाई चारवटा गीत सक्नुपर्छ।
दाइको गाउँमा चाहिँ एकदमै एक्टिभ देखिनु भएको, हामी खुसी छौँ।
हिजो मैले तिनवटा सुनाएको थिएँ होला सायद। त्यो अपुङमा हामी फेरि गाउनेछौँ। र नाच गान लायो साया नरहोस् उनको भने सेमुना, साया नरहोस् उनको भनेर। हा हा हे आहा हे आ से से से। अलिअलि मिल्दैछ तर कन्फ्युज नहुनु, खासमा गरिकन हामी गर्दछौँ। ल फेरि स्टार्ट। 1 2 3 गो। साकेन्वामा नाच गानै लायौँ साया नरहोस् उनको भने सेमुना, साया नरहोस् उनको भनेर। हा हा हे आहा हे आ से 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 हे आ से से से।
झर्नुहुन्छ है तलतिर।
साया नरहोस् उनको भनेर। साकेन बामा नाच गानै लायो साया नरहोस् उनको भने सेमुना, साया नरहोस् उनको भनेर। साकेन बाबा नाच गानै लायो साया नरहोस् उनको भने सेमुना, साया नरहोस् उनको भनेर। हा हे आहा हे सोइ सोइ सोइ। बिहानीमा त्यो सुरुदेखि अन्तिमसम्म, हिजोदेखि आजसम्म नाचेको नाच चाहिँ कहाँसम्म हो? सोइ सोइ सोइसम्म सबैले नाच्ने। मैले गीत गाउनु पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? पर्छ भने ल ओके, म सँगसँगै सबैले गाउने। भाले बास्यो बिहानीमा, भाले बास्यो बिहानीमा, हाय चरीले गायो वनमा सेमुना, लौ है चरीले गायो वनमा सेमुनाले।
गीत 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 गाउनु, गीत कसरी गाउनुहोस् न, गाउनु।
लौ है चरीले गायो वनमा सेमुना, लौ है चरीले गायो वनमा सेमुनाले। ढोलढेम्टाको सोरेमा सुन्दा, ढोलढेम्टाको सोरेमा सुन्दा, आहाय संस्कृति जाग्यो मनमा सेमुना, आहाय संस्कृति जाग्यो मनमा सेमुनाले। लौ है संस्कृति जाग्यो मनमा सेमुना, आहे संस्कृति जाग्यो मनमा सेमुनाले।
मान्छे उल्टो पाऱ्यो तिम्रो।
ढोलढेम्टाको सोरेमा सुन्दा संस्कृति जाग्यो मनमा भने सेमुना, संस्कृति जाग्यो मनमा भनेर।
1, 2।
खुट्टा फालेको त कसैले देख्नु नि। 1, 2, 3, go. नलाउँदा पनि हुन्छ, तर सबहरूले चाहिँ गाइदिनु
कस्तो लाग्यो?
एकदमै राम्रो।
ल।
राम्रो लाग्यो?
हजुर,
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? कस्तो लाग्यो भाइ? जानिन्छ तपाईँलाई? जानिन्छ? भाइ तपाईँलाई कस्तो लाग्यो?
हजुर।
हिजोको भन्दा आज अलिक जान्नुभयो जस्तो लाग्यो?
हिजोको भन्दा त अभियसली आज राम्रो भएको छ।
कस्तो राम्रो जानु भएको छ नि।
अनि त्यसपछि
भाइ बहिनीलाई हेर्दाखेरि आशा लागिरहेछ नि।
जे होस् मेरो सपना पुरा भइरहेछ, खुसी छु म।
तपाईँको मात्र होइन, हाम्रो पनि सपना पुरा भइरहेछ।
हाम्रो सपना पुरा भइरहेछ।
हाम्रो तपाईँको सपना नै हाम्रो सपना हो।
Yes, definitely yes.
हिजोको भन्दा धेरै जान सक्नु भएको छ। कान्छा हेलो, कस्तो लाग्यो? ठिकै लाग्यो? मात्रै ठिकै? एकदम ठिक। बुझ्नु कस्तो लाग्यो? यता आउनुहोस् न, कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो? आफ्नो संस्कार के रहेछ भन्ने कुरा बुझियो? बुझियो। अनि यो फरिया लाउनुहुन्छ कि हुँदैन? यस्तो लाउनु मिल्छ कि मिल्दैन चिन्डो? मैले अघि के भने? खुट्टामा चिन्डो लाउनु मिल्दैन, बुझ्नुभयो होइन? कस्तो ज्ञानी। ल अनि अब जानुहुन्छ त? भोक लागेको छ हो? ल जानुहोस्, भोलि फेरि भेट्नुपर्छ हस्। अब एक दुई दिनपछि अर्को पनि सिक्नुपर्छ हस्। ल जानुहोस्। कस्तो लाग्यो? राम्रो मात्रै? राम्रो, धेरै राम्रो कि राम्रो मात्रै? राम्रो भयो? जानिन्छ? भोक लागिरहेको होला तपाईँहरूलाई। लजाउँदै हुनुहुन्छ, नलजाउनुहोस्, म नाना हो के? म नाना हो, म नाना नाना हो।
नाना हो क्या नाना?
त दाइ पनि फेरि हामी स्कुलेहरूसँगै निस्किँदैछौँ। तपाईँले उयो के भन्छ मोनिटर हो?
ट्याङ ट्याङ टुङ टुङ ट्याङ ट्याङ टुङ टुङ घन्टी बज्यो भङ भङ।
क्लासको मोनिटर हो तपाईँ होइन? ए जानिन्छ नि, जानिन्छ। ल दाइले मेरो ब्याग बोकेर निकालिदिनु भयो। सबैजनालाई बाई बाई। ल राम्रो लाग्यो? कसको ब्याग? ल बाई बाई सबैजनालाई, बाई बाई गर्नुहोस् सबैजनाले, बाई। हामी मासतिर फेरि कान्छ जानिन्छ? जानिन्छ अरे, जानिन्छ। गाडी पनि आइहाल्यो। हुन्छ दाइ, मेरो ब्याग बोकिदिनु भयो, धन्यवाद।
हजुर।
अनि घरमा पनि गएर नि प्र्याक्टिस गर्ने हस् हस्। 19 गते अनि बाटो ए के भन्छ
अनि सकेसम्म सबैले
बारी भत्किने गरी नाच्ने। 19 गते सबैले ड्रेस लाउने है।
हुन्छ।
लाउनु आउँदैन भने आउनु त ल, सबैले म लगाइदिन्छु।
हुन्छ।
कसले आउँछ? आउँदैन,
मलाई त आउँदैन लाउनु।
आउँदैन, लुगा बोकेर त लाउनु हस्। सबैजनाको घर यतै हो। उता के भन्छ लालीगुराँस स्कुलतिर कसको घर हो? उता घर कसको हो? कसको लालीगुराँसतिर? तपाईँहरूको? हामी एकछिनपछि आउँछौँ फेरि त्यहाँ। तपाईँको पनि उतै हो? हामी उता आउँछौँ 6 बजे आउनु ल। को को हो परतिर? कान्चिराङ स्कुलमा है साथीहरू, हाम्रो यहाँ प्रशिक्षण कार्यक्रम भइरहेछ। दाइले सिकाउँदै हुनुहुन्छ।
अब सबैले आयो त गर्ने, फेरि गर्ने, गरेको गरेको, नजानिन्जेल त गरेको गरेको। गीत ख्याल गर्ने, गीत गाउने, सबैले मुख गरेर नाचे जस्तो मात्रै गीत त गाउनु पर्यो। 1 2 3 गो। ढोल झिम्टाको स्वरैमा सुन्दा मनमा भने मुना संस्कृति लाग्यो मनमा भनेर।
माथि माथि नजानुहोस्।
1 2 3 go. ढोल झिम्टाको स्वरै नसुन्दा संस्कृति जाग्यो मनमा भने सेमुना, संस्कृति जाग्यो मनमा भनेर। हा हा हे आहा।
कस्तो लागिरहेछ? राम्रो?
1 2 3 go.
जानिन्छ?
ढोल झिम्टाको।
कान्चिराङमा चाहिँ बज्यूले एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ होइन? कान्चिराङ होइन बज्यू, तपाईँले ढोल बजाएर हामीलाई साथ दिइराख्नु भएको छ।
यतिको सपोर्ट गर्ने अभिभावक कोही पायो भने खुसी हुनुहुन्छ बजु? खुसी हुनुहुन्छ?
एकदम खुसी लाग्दैछ।
तपाईँको नाम भन्नुहोस् न।
पर्वतमाया राई।
ए, ढोल बजाएर साथ दिँदै हुनुहुन्छ, धन्यवाद।
सेमुनानीला।
कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो? जानिन्छ? पहिलोचोटि नाच्नु भएको हो? पहिलोचोटि नाच्नु भएको? कहिले नाच्नु भएको छैन?
हजुर
ए, कुन सिली? यस्तै कि? ए ल, आज धेरै जान्नुभयो हिजोको भन्दा, खुसी हुनुहुन्छ? तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो? नानीलाई कस्तो लाग्यो? राम्रो। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो। जानिन्छ? ल, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? राम्रो। तपाईँलाई दिदी कस्तो लाग्यो? राम्रो लाग्यो? जानिन्छ? जानिन्छ। खोइ होइन, जानिन्छ। अनि तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो? भोक लागेको छैन? स्कुलदेखि घर जानुभएको छैन? ल, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? रमाइलो। तपाईँहरूलाई जानिन्छ है?
एकदम खुसी छौँ है, आफ्नो कल्चर सिक्नु पाउँदा एकदम ह्याप्पी छौँ हामी।
ए, खुसी त हुनुपर्छ। हजुर, तपाईँहरूले धेरै जानिसक्नुभयो है अरू ठाउँभन्दा। हामीले तपाईँहरूसँग सिक्नु आएको, हामी पनि सिक्ने, तपाईँहरूलाई नि सिकाउने, तपाईँहरूले सिकाउनु हुन्छ, हामी पनि सिकेर जाने हो।
सिक्नु सिक्नु,
लु, अब सबैजनालाई धन्यवाद, हामी जान्छौँ ल, बाई बाई।
हात हल्लाउनु उसँग के अरे तिम्रो नाम?
तपाईँहरू फेरि सिक्नुहुने? एकचोटि सिकेर जानुहोस् न। ल, अब भोलि भेटौँ ल,
ठ्याक्कै ऊ जस्तै पर देखिरहेको थिएँ, ऊ जस्तै, ऊ जस्तो
बाई। को जस्तो? तपाईँ पर नि हुनुहुन्थ्यो?
होइन होला, तर म भोलि देखाइदिन्छु ल।
होइन, मैले नि कहाँ मैले दुईजना देखेको छु माथि मूल गाउँको जस्तो दुईजना।
ठ्याक्कै त्यही जस्तै
ए अँ, तपाईँ जस्तै मैले देखेको थिएँ। लु, हामी गयौँ ल, बाई बाई। लु बाई बाई।
राम्रो माया पिरिम यस्तै छ, के गर्नु भाइसँग। अब फेरि
नम्बर कल गर्नुहोस्।
हजुर रातो घर,
रातो घर। ल, हामी चाहिँ कान्तिरङमा सकेर निस्किँदैछौँ।
रातो घर पर
यता सिकिराख्नु भएको छ। ल सिकेर जानुहोस् ल, हामी गयौँ। ल, यता हाम्रो साथीहरू हुनुहुन्छ अनि यता दाइ र म। हाम्रो चार ठाउँ सकेको छ ड्युटी साथीहरू।
दाइ हामी यहाँ सक्यौँ कि निक्ल्यौँ, के गर्नु?
हामी साकेला चार ठाउँ सिकिसक्यौँ। अब लास्ट एक ठाउँ,
निन्द्रामै छु।
अब चाहिँ साथीहरू लास्ट है हाम्रो 5 ठाउँ। ल हिँड्नुहोस्। होइन दाइ, तपाईँहरूमा हिँडौँ न पासमा धुलो।
हो ल
होइन हामी आउनु है, हिँडेको। सबैभन्दा धेरै चाहिँ यहाँ सिक्नु भएको छ 3 ठाउँ 4 ठाउँमा।
अलि
अब आज चाहिँ हामी जाने ठाउँ चाहिँ पहिलोचोटि होइन दाइ, अब फेरि जाँदैछौँ हामी छेतोक।
हजुर।
सबैतिर 2 दिन भइसक्यो, छेतोकमा पहिलो दिन जाँदैछौँ साथीहरू। त्यहाँको माहौल कस्तो छ म तपाईँहरूलाई देखाउने नै छु।
Hello hello.
Hello bye bye.
किन भन्दाखेरि यो विकट ठाउँ हो। त्यसै गरी पूर्व यस लालीगुराँस प्राविका पूर्व हेड सर प्र अथवा अहिलेको स्थानीय युवा हाम्रो विशाल दाईलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशाल दाईको पनि जोरदार तालीले स्वागत गरिदिनु होला। ताली चाहिँ कन्टिन्यू जाओस् होइन, किन भन्दाखेरि उहाँहरू हाम्रो कोचहरू हो।
ल
हाम्रो कोचहरू रिसाउनु भयो भने हाम्रो के भन्छ सासानो बालबालिकाहरूले फेरि राम्रो तरिकाले सिकाउनुहुन्न क्या, एकदम खुसी बनाउनु पर्यो हाम्रो कोचहरूलाई चाहिँ।
यहाँ चाहिँ एकदमै सभ्य र भव्य तरिकाले
किन भन्दाखेरि मैना मैनीको बसाइ यस्तै छ, यस्तै छौँ हामी, बसाइ यही हो हाम्रो, हामी यही सिस्टमका मान्छे हौँ।
स्वागत गरिराख्नु भएको छ हामीलाई।
के गर्नु अब, अरू ठुल्ठुलो कुरा गरेर त हामी सम्भव छैन। किन भन्दाखेरि अब बाटोहरू हेर्नु नै भएको छ, कस्तो बाटोमा हिँड्नु परेको छ अहिले हामी, यहाँको अवस्था बुझ्नु नै
म सँगसँगै मेरा प्यारा दुईजना बहिनीहरू, सायद सम्पूर्ण यस मैनामैनी गाउँका आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो सिङ्गो, म हेमचन्द्र बान्तावा, मेरो घर यहीँ तपाईँहरूभन्दा पारी आमचोक, आमचोकको तर्फबाट सम्पूर्ण सेवा सेमुना।
अनि मेरो नाम निना महाङ, सायद धेरैले चिन्नुहुन्छ होला यहाँ। र मैले बोलेको भाषा खस नेपाली भाषा हो। मैले मेरो आफ्नै मातृभाषामा पनि बोल्न सक्छु, तर सबैजनाले बुझ्ने सजिलो भाषा प्रयोग गर्दाखेरि यो भाषा प्रयोग गरिन्छ, त्यही भएर मैले यो भाषा प्रयोग गरेँ।
उपस्थित हुनुपर्छ। हाम्रो चिन्ने भाइ बहिनीहरू यसरी नै उपस्थित भइदिनु होला।
हाम्रो दाइ यता हुनुहुन्छ। ल यहाँ चाहिँ सिक्नलाई आजको हाम्रो कार्यक्रम चाहिँ यहाँ लास्ट छ साथीहरू। एकदमै फुलमालाले हामीले स्वागत गर्नुभयो। तपाईँलाई कस्तो लागिरहेछ?
चिसो चिसो छ मौसम।
कस्तो सो?
को को हुनुहुन्छ हात उठाउनु त? भनेपछि सबैलाई मैले अब त्यति धेरै भनिसक्नु नपर्ने रहेछ। सायद त कसरी नाच्छ हो भनेर सोध्नुभयो साथीहरूले, यसरी नाच्छौँ भनेर भाइहरूले पनि भनिसक्नुभयो होला। यो हाम्रो साकेन्वाको
स्कुलमा नाच्नु भएको? नाच्नु भएन? तपाईँ स्कुलमा नाच्नु भएको?
टाइमिङ चाहिँ हामीले मेन सिक्नु भनेको चाहिँ 4 स्टेप छ, 1 2 3 4।
तपाईँ पनि हो? तपाईँ पनि? ए को को हुनुहुन्छ तपाईँ पनि?
भनेपछि 1 गर्दा देब्रे खुट्टा चाल्ने, अनि 2 गर्दा दाहिने चाल्ने, अनि फेरि 3 गर्दा फेरि दाहिने नै फर्काउने।
स्कुलमा नाच्नु भएको? हजुर नाच्नु भएको?
माया दाजु भाइको भने सेमुना, मेरो माया दाजु भाइको भनेर। आहा हे आहा गरिसकेपछि चाहिँ हामी गायो सेमुना गायो वनमा सेमुनाले संस्कृति जाग्यो मनमा सेमुनाले
दाइ चाहिँ पुरा फिल्डमै हुनुहुन्छ तपाईँ चाहिँ। दाइ पुरा फिल्डमै हुनुहुन्छ। कान्छी कस्तो लाग्यो? हजुर कस्तो लाग्यो? राम्रो लाग्यो कि लागेन? लाग्यो? तपाईँलाई कस्तो लाग्यो?
हेलो भवनजी, यहाँ यत्रो कार्यक्रम हुँदाखेरि पनि तपाईँ चाहिँ ढाँड फर्काएर बस्ने, तपाईँ बेलैमा आउनु पर्दैन भवनजी।
राम्रो लाग्यो? तपाईँलाई कस्तो लाग्यो? ठिकै मात्रै कि राम्रो? धेरै कि थोरै? धेरै। तपाईँलाई कस्तो लाग्यो? राम्रो। तपाईँलाई राम्रो? सकिन्छ त नाच्नु? सकिन्छ। तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो? कति सिक्नुभयो? धेरै। तपाईँलाई रमाइलो लाग्यो? तपाईँलाई राम्रो?
हेलो।
सबैजना नाचो।
अरू कुरा चाहिँ त्यस्तै हो। आमामा चिसो चाहिँ
ए होइन कान्छी
होइन दाइ, के पो गाउँ? मुली गाउँ।
यो होइन,
यस्तो राम्रो राम्रो साथीहरू फुल छ कि तिहारमा थिएन। आज पनि हामीलाई चाहिँ यसरी फुलमालाले स्वागत गर्नुभयो लालीगुराँस स्कुलमा।
यो
लालीगुराँसभन्दा अलिकति वरतिर आज हाम्रो कार्यक्रम थियो। हाम्रो फाइनली भर्खर प्रोग्राम सकिएको छ। यति बेला चाहिँ दाइ कति बज्यो? 9 बज्यो,
9:45।
9:45 भयो साथीहरू। यति बेलासम्म पनि हामी चाहिँ साकेला सिकेर यहाँ बस्दैछौँ। यहाँ हामी निना माग दाइले यसरी पर्खिँदैछौँ। आजको दिन चाहिँ हामीले 5 ठाउँ नाच्यौँ साथीहरू, 5 ठाउँ। दाइले सिकाउनु भयो, हामी पनि सिक्यौँ, म पनि सिकेँ दाइसँग। सिक्नु पाइरहेको छु, म सिक्नु भनेर आएको। अनि एकदमै हामी यो बेलुका 7 मैनामैनीमा चाहिँ एकदमै धेरै रमाइलो साथ बसिरहेको छौँ। मलाई चाहिँ यो फाल्टो गाउँमा छु गएको जस्तै लागेको छैन, दाजुभाइ त्यो घरकै दाइहरू जस्तो तपाईँहरूसँग हुँदा घरमै बसे जस्तो फिल भइरहेछ। तर घर परिवारले एकदम धेरै मिस गरिरहेको छु। केही छ
केही छैन।
तपाईँको? केही छ?
दाइ बिजी हुनुहुन्छ।
केही छैन। तपाईँको दाइ केही छ?
सब ठिक छ।
सब ठिक छ? अब चाहिँ हामी जान्छौँ साथीहरू। यो फुल चाहिँ हेरेर कस्तो राम्रो। हामी चाहिँ अब जान्छौँ रुमतिर, होइन घरतिर दाइको घर।
अब हाम्रो प्रोसेस भनेको के हुन्छ?
ल साथीहरू, हामी चाहिँ रुम आएर म चाहिँ लुगा सुका धोइदिएर सुत्नुलाई बहिनी निदै जानुभयो। आजको हाम्रो दिन चाहिँ यस्तो भयो। हामीले आज चाहिँ 5 ठाउँ साकेला सिक्यौँ साथीहरू। हिजोको भन्दा एकदमै धेरै हामीले धेरै सिकिसकेको छौँ। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया। भिडियो सम्झिनु। Bye bye.